प्रदेशको कृषि मन्त्री, बागमती प्रदेशका कृषकहरू तरकारी, फलफुल, फुलहरू बेचेर बाँच्न सक्ने छन्, तलको लेभलको बाँच्न।
सकिन्छ।
तपाईँ कुन बजारमा पुग्नु भएको छ पछिल्लो समय?
बजारमा म बागमती प्रदेशभित्रका यहाँका बजारमा म घुमेको छु, लागेको छु। मैले भनिहालेँ तपाईँलाई विदेशी बजारबाट आउने वस्तु रोक्नुपर्छ भने त्यसै भनिरहेको होइन।
तपाईँको त्यो प्रायोरिटी हो।
मैले त्यसै भनिरहेको छैन। त्यो विदेशी बजार म सरकारी निकायको एउटा जिम्मेवार व्यक्ति भएका नाताले कुनै विदेशी मुलुकको म नाम लिन चाहन्न, तर हामीले हाम्रा व्यवसायलाई सबभन्दा पहिले आफ्नै नेपाली उद्यमीलाई बलियो बनाउने हो कि विदेशबाट आउने कुरामा आँखा लगाएर हामीले हुँदैन।
त्यो त तपाईँहरूले घुमाएर कैँची कानुनमा चलाइदिनु भयो, स्वाट स्वाटी छिरी भयो कि।
होइन होइन होइन, त्यो छिर्न नदिनका हामी लागेका छौँ।
अब चाहिँ दिनुहुन्न।
हिजोको गरेका गल्तीहरूलाई सुधार्नु पर्यो नि एउटा। दोस्रो कुरो आगामी दिनमा त्यस्तो नहोस् भनेर हामी सचेत हुनु पर्यो।
अहिले अब चाहिँ सचेत हुनुभयो, अस्तिसम्म त सचेत हुनुहुन्न थियो होला होइन, अहिले गरिराख्नु भएको छ, धन्यवाद।
सचेत छौँ। होइन, हामी म आएदेखि हामीले गरेका छौँ, एकदम
अब लास्टमा सोधेँ, यत्रो फुलबारी, यत्रो बगैँचामा घुम्नुभयो, टक्क माला लाउनु भएको छ, नेपाली उत्पादनै होला, यसो गर्दा गर्व पनि लाग्दो हो, छाती पनि चौडा फुल्दो हो। यही फुल व्यवसाय गरेर बाँच्न सक्छस्, वर्षमा 10 जनालाई विदेश जानबाट रोक्न सक्छु, 20 जनालाई यो देशमै रोजगारी दिने वातावरण बना भनेर अब आउने बजेटमा ल्याउनुहुन्छ कि हुन्न?
सकिन्छ, सकिन्छ, त्यहाँ ल्याउँछौँ, हामी के गर्छौँ।
ल्याउनुहुन्छ कि हुन्न? के हुन्न? के ल्याउनुहुन्छ ट्याक्क भनिदिनु अनि सकौँ।
एउटा त तपाईँको युवा व्यवसाय, पुष्प व्यवसाय मात्र होइन, कृषि कर्ममा लागेका युवाहरूका लागि हामीले कृषि अनुदानको व्यवस्था गरेका छौँ, एउटा कुरा।
हजुर, अनुदान कार्यकर्ताले पाउँछन् कि किसानले नै?
दोस्रो कुरो तपाईँको होइन, किसानले पाउँछन्, किसानले पाउँछन्।
ए, किसानले
दोस्रो कुरो अरू सबै खालको अनुदानलाई काटेर हामी उत्पादनमा आधारित अनुदानको लागू गराउँदैछौँ।
यही भाषा अन्तर्राष्ट्रिय विमानस्थलमा गएर उभिएर बोल्न सक्नुहुन्छ?
अन्तर्राष्ट्रिय विमानस्थल होइन, जहाँसुकै नेपालको जुनसुकै भूमिमा गएर जहाँसुकै
बोल्न सक्नुहुन्छ? तिमीहरू कृषि गर्न फर्क, म तिमीहरूलाई अनुदान दिन्छु, तिमीहरू 10 जना यो वर्ष उत्पादन गर्छु, 10 जनाले 10 जना थप भन्न सक्नुहुन्छ?
सक्छ। नेपालको माया भएर आउनु पर्यो, सकिन्छ एकदम।
यो त रेकर्ड हुँदैछ मन्त्रीज्यू। फेरि
नेपालको माया भएर आउनु पर्यो। विदेशका बजारको हेरेर नेपाललाई हेला गर्ने होच्याउने शब्द बोल्नु भएन, नेपाललाई माया गरेर आउनु पर्यो, हामी अवसर दिन्छौँ, आउनु पर्यो।
माटो ढोक्दै आउनु पर्यो। ल।